राम्रो बनोस्, बलियो बनोस्, दरिलो बनोस्। बोलिए विघ्नहर्ता गणेशजीको, बोलिए गृह वास्तु सकल परिवारको। त्यही ल बत्ती ननी पनि गरेर यतापट्टि बाहिरपट्टि चढाइदिनुहुन्छ।
यहीँ राख्नु बुवा, यतिकै राख्नु।
सक्यो? हस् ल, हामी सबैलाई बधाई छ।
बधाई छ तपाईँलाई। ल हात मिलाउनु, हात मिलाउनु।
एकदमै छिटो र चाँडो चाहिँ सक्ने प्रयास गर्छौँ है हामी।
ल ल
है दाइ, तपाईँको लागि एकदम बलियो घर बनाउने, हावा नछिर्ने, पानीले तपाईँलाई रातभरि सुत्न दिएन भन्नुभएको छ, हावा छिरेर म रातभरि सुत्न सकिनँ भन्नुभएको छ।
अँ अँ अँ
तपाईँको दुःखलाई चाहिँ आत्मसात गर्दै भीमबहादुर दाईको दुःख हाम्रो दुःख हो भन्दै यो आज शिलान्यास भएको छ।
अँ अँ
देशकै चर्चित नायकले चाहिँ नि इट्टा राख्नु भएको छ।
अँ
तपाईँको घर अब उहाँ जस्तै समृद्ध हुन्छ है।
ल
ल, र संसारभरि रहेको नेपालीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ल बधाई छ।
सबैलाई सहयोग गरिदिनुहोस् भन्नलाई।
सबै सहयोग गरिदिनुहुन्छ।
उहाँले सक्दो सहयोग गरिदिनु होला। र अहिले चाहिँ हामी हेमबहादुर दाई हुनुहुन्छ, युएसमा हुनुहुन्छ, उहाँले र हाम्रो समाजसेवी हाम्रो दिदी रञ्जिताजी हुनुहुन्छ।
रञ्जिता गुरुङ। हजुर,
सो उहाँको पहलमा यो काम हुँदैछ र अब सम्पूर्ण नेपाली जहाँ जहाँ हुनुहुन्छ उहाँलाई त्यही भन्न चाहन्छु, सक्दो सहयोग गरिदिनु होला होइन। हाम्रो घर अब शिलान्यास भयो आजदेखि होइन। हेमदाई के अरे सरी हेमदाई
हेमदाई,
हेमदाई
विकासजी, यो घर कस्तो घर बन्ने हो होइन, यो कति पैसाको योजना छ, के छ अलिकति के बताइदिनु।
हजुर। यसको हामी अहिले चाहिँ केही पनि सार्वजनिक न, हामी यो इन्जिनियरिङ तपाईँको पिक्चरै सार्वजनिक गर्छौँ। वैशाख 1 गतेदेखि चाहिँ यसको काम सुभार हुन्छ। त्यो दिन चाहिँ हामी सबैजनालाई त्यो हुन्छ नि, यसको सबै डिटेल सार्वजनिक गर्छौँ।
यता सुन्नुहोस् सर, सर
भनेपछि कस्तो बनाउने, के बनाउने, अझ तपाईँहरू एउटा
होइन छ, हामी क्लियर भएको छौँ, तर अहिले चाहिँ नबनेको किन हाम्रो इन्टरनल छलफलहरू हुन बाँकी छ। त्यो कारणले गर्दा वैशाख 1 गते चाहिँ हामी त्यसको पिक्चर सार्वजनिक गर्छौँ, कस्तो घर बन्दैछ भनेर चाहिँ।
जस्तो यो पलजीको चाहिँ कस्तो सहयोग रहन्छ भीमजीको यो घर बनाउने कुरामा, तपाईँको आर्थिक रूपमा पनि सहयोग रहनेछ अथवा के छ तपाईँ अलिकति बताइदिनु न।
एकदमै आर्थिकदेखि लिएर शारीरिक सबै कुरामा चाहिँ मेरो सहयोग हुन्छ होइन। त्यही नै भएर अब म यहाँसम्म आएको हो होइन। भोलि मेरो सुट छ, आज सुट थियो, सब छोडेर हामी आएको छौँ, किनभने भीमदाईको राम्रो होस् भन्नलाई त्यही नै हो सर।
आज त नमन मात्रै गरे होइन सर, नमन मात्रै
यो नमन गरेको मात्रै। वैशाख 1 गते चाहिँ हाम्रो काम अरू कार्य सुरु हुन्छ।
भीम दाइले चिन्नु भएको छ उहाँलाई?
चिनेछु नि, हाम्रो सर हो नि।
को हो उहाँ? सर हो?
Hero sir, hero sir, hero sir, hero sir है,
अब हिरो सरहरूले के अरे तपाईँले अब फिल्म खेल्ने हिरो सरले अब घर बनाइदिनु लाउनु भएको छ होइन, अब तपाईँ यो घर बनेपछि फेरि यसरी त्यो चोक चोकमा माग्न जानुहुन्छ कि अब घरै बस्नुहुन्छ तपाईँ चाहिँ?
पाहुने होइन, बरु बसियो नि, हाँसी हाँसी बस्ने।
होइन होइन, तपाईँ अलि लेट आउनुभयो तपाईँ।
लेट आउनु भयो।
उहाँ आजबाट व्यापारी भइसक्नु भएको छ।
उहाँले हामीले चाहिँ अब नमाग्ने काम पनि दिएको छौँ होइन। उहाँले आफै व्यापार गरेर पैसा कमाउनुहुन्छ।
आजबाट उहाँ अब एन्टरप्रेनरसिप भन्छौँ नि हामी,
अब
हजुर,
अँ
आत्मनिर्भरता।
अँ
माग्नु चाहिँ तपाईँको कसैले नि माग्नु राम्रो होइन र माग्ने कामलाई हामीले प्रमोट पनि गर्नु हुँदैन। त्यो भावना राखेर चाहिँ विकासा टिभीले यहाँ भिडियो बनाएको थियो र त्यो भिडियोबाट आएको पहिलो कमाइबाट चाहिँ एउटा सामान हामीले उहाँलाई गिफ्ट गरेका छौँ, वेट मेसिन।
वेट मेसिन
र भोलिबाट देवघाट जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ देवघाट आइदिनु होला र उहाँलाई फ्रीमा पैसा नदिनु होला, आफ्नो तौल नाप्नु होला र उहाँले पैसाको रेट राख्नु भएको छैन, तपाईँलाई जति मन लाग्छ त्यति दिएर जानु होला।
अँ यो किताब मलाई त खुसी।
उहाँले अब त्यो जुन टिक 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 बजाएर चाहिँ माग्नुहुन्न। भोलिदेखि देवघाटमा दाइलाई चाहिँ व्यापारीको रूपमा देख्न पाइन्छ।
गुड साउजी।
जस्तो यस्तो भीम दाइले अब धेरै पैसा चलाउने बानी परिसक्यो होइन, दिनमा अहिले 4-5 हजारसम्म नि कमाउनुहुन्छ अरे उहाँले होइन। अब यसरी चाहिँ फेरि तपाईँको एउटा व्यापार मिसिन त 5 रुपियाँ 10 रुपियाँ जुन दिने सिस्टम हुन्छ नि फेरि।
होइन, त्यसमा जस्तो अहिले जतिजनाले 100 रुपियाँ दिएर जानुहुन्छ नि, त्यो 100 रुपियाँ दिने मान्छेले 100 रुपियाँ दिएर जानुहुन्छ, तर के भन्नुहुन्छ भने त्यो 100 रुपियाँ दिएर जानुहुन्छ, तर उहाँले निःशुल्क लिनु भएन क्या।
अँ अँ अँ
अब उहाँलाई केही पनि दिनु भयो नि त, जसले उहाँलाई दान गर्नुहुन्छ उहाँले केही पनि नलिकन हिजोसम्म दिनुहुन्थ्यो भने अब उहाँले आफ्नो तौल जानेर उहाँलाई दिनुहुन्छ कि।
हो अँ अँ
कुरा लगभग त्यस्तै हो होइन।
त्यो जस्तो रञ्जिताजीलाई जस्तो धेरै अब यो समाजमा अब हामी नेपाली त विशेष गरी धेरै दुखी गरिब असहाय त कति छ, कति यस्ता पीडाका कथाको त कुनै हिसाब छैन होइन, तर उहाँ भीम दाइलाई नै तपाईँले घर बनाउन सहयोग गर्न खोज्नुको कारण चाहिँ के हो यो चाहिँ?
यस्तो छ, हामी भीमदाई मात्रै पहिलोचोटि होइन, अरू सहयोगहरू त मैले धेरै ठाउँमा गरेको छु। स्पेसली घर निर्माण चाहिँ हाम्रो चितवनको भनापा 11 बसेनी गणेशस्थानमा पनि मैले भीमबहादुर खत्री र देई खत्रीलाई चाहिँ उहाँहरूलाई मैले 4वटा कोठा नै घर बनाइरहेको छु होइन। त्यो घर चाहिँ हाम्रो अन्तिम चरणमा छ।
अँ।
त्यो हाम्रो अब वैशाखको लगभग हामी 1 गते नै त्यो घर उहाँहरूलाई हस्तान्तरण गरेर चाहिँ त्यसकै दिनदेखि भीमबहादुर विकलाई पनि हामी घरको लागि निर्माण गर्दैछौँ। हामी उहाँ मात्रै होइन, उहाँभन्दा अगाडि पनि हामीले भीमबहादुर खत्रीको लागि घर निर्माण गरेर सकिसकेका छौँ अहिले।
तर मैले भन्न खोजेको जस्तो धेरै अझ उहाँ त अझ एक हिसाबले अलिकति पछिल्लो समयमा केही पैसा मागेर आफ्नो परिवार पाल्नु भएको छ, यहाँ त अझ धेरै तपाईँले जुन अहिले जुन त्यो तपाईँले गणेश थानको कुरा गर्नु, मैले सुने दुईजना दिदी भाइ के समथिङ एउटा घर मैले निखिल दाईको पनि के ल्याएर तपाईँहरूले ल्याएर जोड्नु भएको थियो पहिला निखिल उप्रेतीलाई पनि त्यो कुरामा होइन, त्यो पनि जस्तै अझ यो उहाँहरूभन्दा अझ अशक्त, अझ जुन मागेर पनि खान नसक्ने धेरै दुःखी गरिबहरू छ नि त, तिनीहरूलाई नै सहयोग नगरिकन जुन भीमदाई चाहिँ एउटा युट्युबमा भाइरल हुनुभयो होइन, तपाईँ त्यो भाइरल भएको हिसाबले यतातिर सहयोग गर्दाखेरि आफ्नो पनि नाम आउँछ, इज्जत आउँछ भनेर तपाईँ सहयोग गर्नु खोज्नु के चाहिँ?
होइन होइन ए बर
ए होइन होइन, त्यो त होइन, किनभने अब कसैलाई सहयोग गर्न आफ्नो मनले चाहनु पर्यो, कोही भाइरल हुन्छ कोही के हुन्छ।
उहाँले यति भए पनि पहल गर्नुभयो, तपाईँले हामीले त त्यति गरेको छैनौँ नि त होइन, पहल त सुरु गर्नु उहाँले होइन,
होइन, यस्तो हो, यसमा म रन्जिताजीको साइडबाट क्लियर गरिदिन्छु। त्यो यो सँगै यात्रा गरेको हिसाबले मलाई चाहिँ के लाग्छ भने यसअघि भीम दाईलाई धेरैले जोकर बनाएको छ।
हो
टु बी अनेस्ट, भीम दाईलाई कहिले छोरी मान्छेको छेउमा लगेर राखिदिएर मजाक बनाउने काम भएको छ। उहाँका चाहिँ भएका नभएका यहीँ गाउँकै दिदीबहिनीसँग जोडेर अथवा भाउजूसँग कोसँग फोटोहरू ल्याएर भाइरल बनाउने काम भएको छ। र फर्स्ट टाइम जब हामी आएको थियौँ त्यो बेला मैले बनाएको फर्स्ट भिडियो हेर्नुहोस्, तपाईँले पुरा हेर्नुभयो र उहाँको त्यो भावनालाई फिल गर्नुमा तपाईँको आँखामा आँसु आउँछ। हरेक कुराको के हुन्छ, दुईवटा पाटो हुन्छ, एउटा चाहिँ देखिने पाटो हुन्छ, अर्को नदेखिने पाटो हुन्छ। 50 वर्षको उमेरको मान्छे, उहाँको साथीभाइ सारा यहाँ टोल छिमेकको मान्छेहरू चाहिँ बच्चा भइसक्यो, हजुरबा नाति के के भइसक्यो, उहाँ 50 वर्षको मान्छे यो साइजमा हुनुहुन्छ। र उहाँबाट मैले त उहाँलाई देख्दा मजाक देखिनँ, मेरो त अनेस्टली भन्दा मेरो आँखामा आँसु आएको थियो उहाँलाई पहिलोचोटि देख्ने बेलामा। अब देशभरि उहाँ जस्तै पीडित मान्छे छन्, देशभरि हामी मात्रै पनि त छैनौँ नि त। देशमा सरकार छ, एनजिओ छ, आइएनजिओ छ, दुनियाँ चिज छ। हामीलाई चाहिँ के भने भीमबहादुर दाईको पीडा हेर्दाखेरि चाहिँ आँखामा आँसु आयो र हामीले यहाँ काम गऱ्यौँ। तपाईँलाई अन्त कतै देख्दाखेरि आँसु आउँछ भने तपाईँ काम गर्नुहोस्, अर्को कसैले गर्छ, एनजिओ आइएनजिओ सरकारले गर्छ होइन।
सुरु गर्नुहोस् न, हामी आउँछौँ पहल गर्न।
त्यो भएको कारणले
तर विकासजी मैले जस्तो यही कुरामा पछिल्लो समय यस्ता कुराहरू धेरै सामाजिक सञ्जाल युट्युबहरूमा जुन आएका छन् त्यही भाइरल भएको कुराहरूलाई बढी क्यास गर्न खोजिएको छ कि मैले भन्न खोजेको होइन। अहिले
हामीलाई कसरी क्यास हुन्छ भने हामीलाई क्यासै हुँदैन।
भने
तपाईँले मलाई कसरी प्रुफ गरिदिनुहुन्छ क्यास हुन्छ भनेर? कसरी क्यासै हुँदैन
एउटा चर्चा त भने जुन अरू आफूले नखोजेर जुन जुन मान्छे चर्चा दुखीहरू अहिले नाउँ नलिउँ धेरै युट्युबर साथीहरूले होइन चर्चामा ल्याउनु भएको छ, पैसा करोडौँ 2 करोडसम्म उठेका कुराहरू आइरहेछन् होइन, तर त्यो कोही नखोजिकन जो चर्चामा छ त्यसलाई नै बढी चाहिँ अलिक काम गरिएको देखियो कि।
होइन। तपाईँको टिप्पणी नै रङ भयो सबभन्दा फर्स्टमा।
तपाईँ चाहिँ नेगेटिभली आउनुभयो कि तपाईँ त्यो घरदेखि आउँदा नै नेगेटिभली आउनुभयो तपाईँ चाहिँ
यस्तो छ, जस्तो भीमबहादुर खत्री र देही खत्रीको बारेमा तपाईँलाई अहिले पनि थाहा छैन, जहाँ कि हामी 17 लाख रुपियाँ खर्च गरेर घर बनाइदिइसक्यौँ,
किन कुनै चर्चै थिएन नि त।
उहाँको ठाउँ फेरि
त्यो तपाईँकै घरको छेउमा
होइन सबै थाहा छ त्यो, किनभने म त्यो 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै त्यो कुरा 6 महिनामा घर हस्तान्तरण गर्ने भनेको त्यो पनि लामै कथा भइरहेछ।
तपाईँले के गर्नुभएछ, रविजीले के गर्नुभएछ मलाई भन्नु,
उहाँहरूले अब जे भयो नि उहाँहरूले गरिरहनु भएको छ नि, तर त्यो धेरै समय अघिल्लो वर्ष नै घर सुरु गरेर 6 महिनामा घर हस्तान्तरण गर्ने कुरो भयो मैले सुनेर म पनि त्यो ठाउँमा गएको थिएँ होइन।
हामीले सकेनौँ सर।
हजुर
तपाईँले त्यो बेला 6-9 महिना, तपाईँले पनि त 9 महिना नबनाएर 6 महिनामै सपोर्ट गर्न सक्नुहुन्थ्यो नि। यसो गरौँ, यो एकदमै पवित्र कुरा भइरहेछ, हामी सहयोग गर्दैछौँ।
यो कुरा नगरौँ, यसमा चाहिँ अलि
अब यसको हाम्रो मनभित्र के छ भनेर तपाईँले सायद खोजेर सक्नुहुन्न होला, र तपाईँले हामीलाई के देख्नुहुन्छ भने जब जे तपाईँ हो त्यही नै देख्नुहुन्छ, र तपाईँले जे देख्नुहुन्छ देख्नुहोस्, त्यो कुरा चाहिँ हामीलाई केही सरोकार छैन।
बी पोजिटिभ भनौँ,
बहुत छिटै नै यहाँ घर बन्छ, त्यसका लागि न युट्युबको कहानी हो यो, न हामीलाई चाहिँ भाइरल हुनु छ, केही पनि हुनु छैन होइन।
भाइरल हुनुभएपछि त हामीले हजुरलाई फोन गरेर बोलाउँथ्यो होला,
पल्सालाई किन भाइरल हुनु पर्यो होइन? म आफ्नो क्षेत्रमा काम गरिरहेको मान्छेलाई मलाई किन भाइरल? हामीलाई भाइरल हुनै छैन, हामी अलरेडी आफ्नो काममा भाइरल हो। र एउटा चाहिँ पीडित उहाँको कहानी देख्दाखेरि चाहिँ आँखामा आँसु आएको कारणले आज यो काम भएको छ, र सक्नुहुन्छ सहयोग गरिदिनु होला। म तपाईँबाट चाहिँ सहयोग पास गर्छु, सबैले आफ्नो आफ्नो ठाउँबाट सपोर्ट गरिदिउँ भन्ने।
सहयोग गरौँ न।
अब हाम्रो दिदीले आएछ भाइ, मेरो दिदी आउनु भएको रे। आमा नि
तिमीलाई देखेन कि पुलमा, त्यही भएर आएको भेट्न।
आमा नि
ल,
तिमी किन पुलमा नगा?
ए अब घर बनाउनु थाल्नु भयो।
शुभारम्भ भएको छ। देशकै चर्चित नायक पल शाह, समाजसेवी रन्जिता गुरुङ र हाम्रो हेम दाई, हेम थापा दाई अमेरिकामा बस्नुहुन्छ, उहाँले पनि एक खालको नेतृत्व गर्छु भन्नुभएको छ। र सबैजना संसारभर रहनुभएको नेपाली दाजुभाइहरू जसले चाहिँ भीम दाईलाई युट्युबमा देख्नु भएको छ, उहाँको कमेडी हाँसो देख्नु भएको छ, उहाँ रातभरि सुत्न नसकेको, हावा छिरेर भित्रै पानी छिरेको पीडाले चाहिँ छोको भएर त्यो कुराले मनमा गढेको भएर चाहिँ हामी यो घर बनाउने अभियान सुरु गरेका छौँ। र यो इँटा राख्ने मौका पाएँ मैले होइन।
एकदमै प्लिज
ल ल, thank you.
सबैले ताली बजाएन।
हो त्यहाँ राखेर अहिले।
दिदी कति बजाएको
ल ल, thank you so much.
ल मैले बसिसकेँ त, तिमीले देखेन त।
ल
ल अब सबैले फुल लिउँ एउटा एउटा।
फुल ल्याउँ ल सबैले बस्नु।
ल सबैले फुल लिने, एउटा एउटा प्रार्थना गर्ने।
ल ल ल
आमा ल।
म यहाँ बस्छु।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः। बुवा यता आउनु, तपाईँले अलिअलि सुन्नुपर्छ,
सुन्नुपर्छ होला।
तपाईँले अलिअलि सुन्नुपर्छ है। भनेको मन्त्र तपाईँले सुन्नुपर्छ। बोलिए ओमकार परिवारको हरे ओम नमः गणनां त्वा गणपति गं हवामहे प्रियाणां त्वा प्रियपति गं हवामहे निधिनां त्वा निधिपति गं हवामहे वशो मम हम जानि गर्भतमा तुमदाश्रीगर्भदम्। ओम विष्णु रराट मसि विष्णुस्ते विष्णु शिवरसि विष्णु ध्रुवोसि वर्णमसि विष्णुत्वा। ओम आकृष्ण नरस वर्तमान निवेशन मूर्तिमूर्ति हिरण्यन सवितरथन देवजाति भुवने पश्यन्। ओम नमः शिवाय शिवत्राय च। ओम अभिसिद्ध्यर्थ सिद्ध्यर्थं पूजितया सुरासुरै सर्वविघ्नहर तस्मै गणाधिपतये नमः। सर्वमंगल मंगल्ये शिवे सर्वार्थसाधिके शरण त्र्यंबके गौरी नारायणी नमस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां निर्दिष्टो भगवान् मङ्गलाय तनं हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपतिं गृहं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय येषामिन्द्रियवरश्याम हृदय जनार्दन। यत्र सर्वे जय भूतिर्दुर्वाणि तिर्मतिर्मम अन्य चिन्तयो मामि जनुपार्पसे येषां व्यक्तनं योगाचे मोहाम्यं सकल कल्याणं भाजय प्रजायते पुरुषं तं नित्यं प्रजामि शरणं हरिम्। ओम सर्वे सर्वगायस्त्रो त्रयस्त्रे भुवनेश्वरा देवादिसंतन सिद्धि।